पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल कुनै पनि राजनीतिक दलमा प्रवेश गरेका छैनन्। पछिल्लो समयमा केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा माओवादी केन्द्रमा उनको प्रवेश भएको भन्ने भ्रामक समाचार प्रचार गरिएको छ। यद्यपि खनालले स्पष्ट रूपमा आफू स्वतन्त्र रहेको र कुनै पनि दलमा आबद्ध हुनेबारे कुनै छलफल समेत नभएको बताएका छन्। खनालले आफ्नो जीवन देश र जनताको सेवामा समर्पित गर्दै आएका छन्। प्रहरी सेवामा रहँदा उनले सुशासन, अपराध नियन्त्रण र कानुनी शासनको पक्षमा उल्लेखनीय काम गरे। अवकाशपछि पनि उनले आफ्ना योगदान निरन्तर दिँदै आएका छन्। उनले भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो प्रमुख प्राथमिकता बनाएका छन्। खनाल भन्छन्, मेरो मूल उद्देश्य देशलाई समृद्ध बनाउने र सुशासन कायम राख्ने हो। त्यसका लागि कुनै राजनीतिक दलको झण्डा बोकेर होइन, स्वतन्त्र रूपमा कार्य गर्ने मेरो प्रतिबद्धता छ। देशमा राजनीतिक अस्थिरता, कुशासन र भ्रष्टाचार व्याप्त रहेको वर्तमान अवस्थामा खनालले यी समस्या विरुद्ध निरन्तर आवाज उठाइरहेका छन्। उनले देशका सम्पूर्ण इमान्दार नागरिक, युवाहरू र परिवर्तन चाहने शक्ति मिलेर एकजुट हुनुपर्ने बताएका छन्। देश समृद्ध बन्न राजनीतिभन्दा माथि उठेर सोच्नुपर्छ। भ्रष्टाचारको अन्त्य, आर्थिक आत्मनिर्भरताको विकास, सुशासन र कानुनी शासनलाई बलियो बनाउनु हामी सबैले आफ्नो ठाउँबाट योगदान दिनुपर्छ, उनले भने। खनालले कुनै पनि राजनीतिक अवस्था भन्दा माथि उठेर देशको हितमा क्रियाशील रहने प्रतिबद्धता जनाएका छन्। उनीसँग सहकार्य गर्न चाहने विभिन्न समूह, नागरिक समाजका अगुवा र सचेत नागरिकहरूसँग छलफल भइरहेको छ। सर्वेन्द्र खनाल कुनै पनि पार्टीमा प्रवेश नगरेको, स्वतन्त्र रूपमा देशहितका कार्यमा संलग्न रहेको र भ्रष्टाचार तथा कुशासनको विरोध गर्दै आइरहेको स्पष्ट भएको छ। यसकारण अनावश्यक हल्ला र भ्रामक समाचारको पछि नलाग्न सबैमा आग्रह गरिएको छ।